जय मसीह। आज 26 मार्च 2025 तदनुसार 13 चैत 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर कहिले असफल हुनुहुन्न। आज हामी परमेश्वरको वचन भजन 121 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। पहिलो पत्रुस 4:10 लेखक यहाँ जोड दिनुहुन्छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 23 वर्ष अघि मैले मेरो 50औं जन्मदिनमा डायरी लेख्न सुरु गरेँ। हरेक वर्ष म एउटा डायरीमा आफ्नो दैनिक जीवनका विचार र भावनाहरूलाई लेख्ने गर्छु। यसले मलाई तनावमुक्त हुन र मेरो जीवनका प्रमुख घटनाहरूलाई सम्झन सहायता गर्दछ। मेरो जन्मदिनमा म त्यो वर्षको डायरीमा एक कृतज्ञताले भरिएको सूचीलाई थप्छु। सूची पुरा गरेपछि म पहिलो लेखमा फर्किन्छु र मैले लेखेका सबै लेखहरू पढ्छु। ती पानाहरूमा मैले भोगेका अनुभवहरू, परमेश्वरको उपस्थिति, कृतज्ञता, प्रशंसा र प्रार्थनाका अनुरोधहरूको चर्चा समेटिएको हुन्छ। मैले धेरै प्रार्थनाहरू पुरा भएको देख्दा सधैँ आश्चर्यचकित हुन्छु र म परमेश्वरको विश्वासयोग्यता, प्रेम र दयालाई फेरि अनुभव गर्छु। लेखहरू पढ्दा मलाई बढ्दो उमेरको बारेमा पनि राम्रो महसुस हुन्छ। म बढ्दो उमेरसँग आएका असहजता र क्षमताको परिवर्तनको सट्टा मैले अझै गर्न सक्ने कुराहरूमा ध्यान केन्द्रित गर्छु। मैले अरूलाई सहायता गरेको र परमेश्वरका हात र खुट्टा बन्ने प्रयास गरेको म देख्छु। यसले सधैँ मेरो भावनालाई उछाल्छ, किनभने यसले पहिलो पत्रुस 4:10 प्रतिबिम्बित गर्दछ। जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। मेरा लेखहरूले मलाई मेरो जीवनमा परमेश्वरले गर्नुभएको सबै असल कुराहरू, परमेश्वरले अरूहरूलाई सहयोग गर्न दिनुभएका आशिषहरू र सधैँ मेरो साथमा रहनुभएको परमेश्वरको उपस्थितिलाई सम्झना गराउँछन्। आमेन। आजको विचार, परमेश्वरको सहायताद्वारा म मेरा आशिषहरूलाई अरूहरूसँग बाँड्नेछु। प्रार्थना। कृपालु परमेश्वर, हामीलाई तपाईँको उपस्थिति महसुस गर्न र हामीले भेटेका मानिसहरूलाई तपाईँको अनुग्रह र प्रेम देखाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Janice Craig Presley, Maryland, America. आजको प्रार्थनाको विषय परमेश्वरको उपस्थितिको लागि कृतज्ञता प्रकट गर्नको निम्ति।